दिदीले चाहिँ के भन्दै हुनुहुन्थ्यो?
एकदम हाम्रो बहिनी चाहिँ नेचुरल ब्युटी, अझ भिडियोमा भन्दा धेरै राम्रो ब्युटी हुनुहुन्छ है। यहाँ त्यहाँ कसले काली भन्ने होइन है, त्यहाँ हप्सी भन्नु अरे नभन्ने, त्यहाँ एकदम राम्रो छ।
सबैले मलाई हप्सी काली चौधरी सतार भन्छ मलाई हेर्नु दिदी कस्तो।
यति राम्री हाम्रो बहिनी छ यहाँ।
अहिले चाहिँ हामीहरू जस्टिन बिबरको घरमा छु। देखाउनु त जस्टिन बिबरको घर।
हेरे जस्ट।
साथीहरू, जस्टिन बिबर चाहिँ यहीँ खाना खानुहुन्छ, यहीँ सुत्नुहुन्छ, कन्सर्टहरू आउँदाखेरि यहीँ आउनुहुन्छ। यो चाहिँ हो जस्टिन बिबरको घर। अझै पहिला देखाउँछु ल, राजा ताल राम्रो कि रानी ताल राम्रो? यो राजा ताल, अनि यतापट्टि ए रानी ताल राम्रो नि होइन?
मामा आमा
साथीहरू मेरो जुत्ता देखाइदिनुहोस् त। यो के हो जुत्ता? यो जुत्ता हो कि गम्बुट हो? त्यो जतिसुकै अप्ठ्यारो भए पनि हेर्ने भ्यूले चाहिँ फेरि आनन्द तुल्याउँछ क्या। म त ऐना हेर्दै हिँड्दैछु क्या, किन भन्नु न, अस्ति पनि डरियो, माइमेलामा कम्ती डरिएन।
आउनु पनि आमामा राजा रानीलाई भेट्नु थोरै साह्रो पर्छ त्यस्तै भइसक्यो।
हुन्छ राजा रानी मन्दिरको तपाईँ के संरक्षक कि पुजारी कि के हुनुहुन्छ?
दामी हौ।
एकदमै धेरै राम्रो भ्यू नाक देखाउँछु, देखाउन के चुप लागेर त्यतिकै बस्नु न मेरो लागि प्लिज।
साथीहरू यो हाइलाइटर हो क्या।
चटपटे किनिदिनु न फेरि, चटपटे र आलु चप देखाउनु न एकचोटि। Hello and welcome back to my channel साथीहरू। अहिले चाहिँ म कहाँ छु भने अहिले चाहिँ म देख्न सक्नुहुन्छ यहाँ पुल छ, यहाँ पुलमा छु साथीहरू। अनि हामी चाहिँ आज कहाँ आएको भने नि आज राजा रानी आएको क्या साथीहरू। तर हामी चाहिँ गलत बाटो आएछौँ, चिसाङबाट आउनु पर्ने रहेछ, गलत बाटो आएछौँ। मलाई त कस्तो डर लाग्यो है। अनि एकजना दाजुले चाहिँ मलाई हेल्प गरिदिनु भयो। ऊ यहाँ बाइक देखाउनु त, यहाँसम्म चाहिँ मेरो बाइक ल्याइदिनु भएको छ साथीहरू। म त यहीँ गलिसकेँ, अब कतिखेर राजा रानी पुग्नु। हामी चाहिँ अप्ठ्यारो बाटो आएको छौँ, सोध्दै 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 खोज्दै खोज्दै आएको साथीहरू। बाटो नजानु जस्तो साह्रो केही पनि हुँदैन रहेछ। तपाईँहरू आउँदाखेरि पनि एक्ज्याक्ट लोकेसन चाहिँ गरेर आउनु होला, नत्र म जस्तै पछुताउनुहुन्छ। कस्तो डरलाग्दो झुन्डुकी पुल छ है। म त हिँड्दाखेरि पनि रिङ्गटा चलेको क्या, तर दाजुले चाहिँ मलाई धेरै धेरै हेल्प गरिदिनु भयो।
कस्तो डेन्जर हावा छ। लगाइसक्यो।
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल अब लागो हामी प्रस्थान गरौँ त। हामीलाई म्याप पनि हेर्नु आएन क्या, के भन्नु यहाँ हेर्नु न, झुन्लिङ्गो पुल यता, अनि के भनेको छ राजा रानी यता, लोखरा यता, यतै जस्तो लाग्यो क्या राजा रानी। के गर्नु, यतापट्टि जाउँ ल। हामी चाहिँ अहिले जाँदैछौँ। कस्तो बाटो यस्तो छ भनेर मैले सोचेको थिइनँ यार।
अगाडि अगाडि हेर्नु।
बाटो चाहिँ एकदमै खराब रहेछ साथीहरू।
तपाईँलाई कस्तो भइरहेछ?
तर जहाँ डर छैन त्यहाँ के मजा, जब डर हुन्छ, डर भएपछि मात्रै मजा पनि आउँछ क्या साथीहरू।
छिटो आमामा हेर्नु यस्तो बाटोमा राइडर।
यति त म
मामा यहाँ हाम्रो बहिनीले, बहिनी
हेलो छोड्नु एकछिन
कस्तो राम्रो। आहा
ल साथी भिडियो गर्नु त। ल साथीहरू यहाँ हेर्नु, एकदमै धेरै म त हार खाइसकेँ यार।
झन्डै पल्टेर।
अफरोडमा कुदाएको पनि धेरै भइसक्यो साथीहरू। आमा हामी चाहिँ झन्डै पल्टेको छौँ, तर यहाँ हाम्रो प्रिय मित्रजनहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने अब धेरै टाढो छैन होइन त साथीहरू। यति पनि भएन भने के राजा रानी आएको मजा हो साथीहरू। हेर्नु त साथीहरू, मेरो जुत्ता देखाइदिनुहोस् त।
आमा
यो के हो जुत्ता? यो जुत्ता हो कि गम्बुट हो? यो के हो यस्तो? तपाईँहरू खतरा एडभेन्चर गर्नु चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, तर यहाँनिर एकदम सरकारले चाहिँ बाटो बनाउनै पर्ने अवस्था। धुलो देखाउनुहोस् त। ओ my God, धुलो यहाँ चाहिँ तिनजना पनि चढिराख्नु भएको छ है। हामी बाइकमा कति मिनट लाग्छ?
7 मिनट। पोखरी नै पुग्नु हो भने त 10 मिनट जस्तो लाग्छ।
ल साथीहरू हामी चाहिँ फाइनली लागेको छौँ। डरायो भने झन् हुन्छ क्या, डराउनु हुँदैन क्या साथीहरू। त्यही भएर मैले चाहिँ मन डर बनाएको छु, म डराउँदिनँ। I will do it. म गर्न सक्छु। Go, go, Kylie, go. त्यहाँ चाहिँ बाटो बनिँदो रहेछ, त्यही भएर गाडी चाहिँ एकछिन अवरुद्ध भइरहेको छ। अब चाहिँ हामीले एकछिन पर्खिनु पर्ने हुन्छ। आमा धुलो हेर्नु साथीहरू। तपाईँहरू कहाँ जानुभएको? ल सँगै जाऊँ। ल तपाईँहरू तिनजना जानुभएको छैन? ल साथीहरू
बच्चाकोले हेलमेट लगाएर आएछ, उताकोले हेलमेट।
बाटो जतिसुकै अप्ठ्यारो भए पनि हेर्ने भ्यूले चाहिँ फेरि आनन्द तुल्याउँछ क्या। भ्यू चाहिँ फेरि दामी छ है फेरि।
हामी चाहिँ अब जाँदैछौँ। यहाँ कत्रो ट्रक आयो।
ए अगाडिको साथीहरू बनाइहाल्यौँ हामीले।
यहाँ अगाडिको तिनजना दाइ भाइहरू चाहिँ जाँदै हुनुहुन्छ।
अनि आएको छ नि त
त्यहाँनिर ट्रक पनि छ। बाटो एकदमै
त्यो भाइले झन् हेलमेट पनि लगाउनु भएको।
खराब भएको अवस्था, एकदमै बाटो त खराब, तर हाम्रो अनु लिम्बूले सक्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। राजा रानी आउनु पनि आमामा राजा रानीलाई भेट्नु पुरा साह्रो पर्छ त्यस्तै भइसक्यो साथीहरू।
तर समला
मलाई खतरा छ।
म त झन् मलाई पनि थाहा होइन। समलामा त फेरि यहाँ आएर हामी चाहिँ कन्फ्युज भयौँ होइन। पछाडि आएको साथीको पनि खोइ साउनै ए आउँदैछ, ए यता रहेछ। ल साथीहरू
मान्छे भेटेर हामीलाई सजिलो भएको छ। यहाँदेखि सिधै तल अरे। कहाँ जानुभएको तपाईँहरू? ल ल ल ल ल आयौँ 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 साथीहरू साथीहरू आयौँ है।
ल गाइस राख्ने हो। ल साथीहरू, आमा
मैले तपाईँको हेरिरहेको छु त। एक नम्बर कुमारी छ होइन?
Thank you. यहाँ दिदीले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ गाइस, I'm so blessed दिदीले नि यस्तो भन्दाखेरि।
ल ल
अनि यहाँ दिदीले चाहिँ पार्किङ शुल्क चाहिँ 20 रुपियाँ ठिकै हो क्या? ठिकै हो नि। अस्ति माई मेलामा त 50 रुपियाँ थियो यार साथीहरू।
अनि प्रवेश 20।
प्रवेश 20, भेन कार। यहाँ चाहिँ पिकनिक खान पनि आउँछ मान्छेहरू।
पिकनिक आइरहेछ आज, तिनवटा छ पिकनिक।
ए अन्त यहाँ गाडीहरू पनि देख्न सक्नुहुन्छ साथीहरू।
बसहरू आउँछ
अनि त्यो भाइहरू यता चाहिँ कता गएको अरे?
यता कार्तिके मुर्सुङ्गी भन्ने यता उनीहरू चाहिँ काम गर्न आएकोहरू चाहिँ यहाँ भवन छ बस्नलाई गएको होला।
ए ल दिदीसँग भेटेर खुसी लाग्यो।
हस् हुन्छ।
अनि दिदीले चाहिँ के के बेच्दै हुनुहुन्छ?
मैले चाहिँ यहाँनिर यो जङ्गली मह, यो फापर सिजनको यो तोरी, अनि यो चाहिँ कफी, यहाँको अर्ग्यानिक, यो 600 रुपियाँ, यो
ए कफी, कफी कति हो? अबे कफी त मलाई कस्तो मनपर्छ। कति ग्रामको हो?
200।
ए 200 ग्राम।
हजुर, अर्ग्यानिक कफी हो यो, लेटाङ राजा रानीमा पाउँछ है।
यो अर्ग्यानिक कफी हो? आमा। ल साथीहरू अब चाहिँ हामी यहाँनिर लिस्नुबाट प्रवेश गर्दैछौँ। जुत्ता चाहिँ यस्तो छ, केही छैन होइन। हाम्रो कस्तो खत्तम भएको छ नि त, बाटोहरू एकदमै नराम्रो थियो। अनि यहाँ त उयो पनि रहेछ साथीहरू, यहाँ होटल पनि रहेछ है। तपाईँहरू यहाँ आएर खाना खान पनि सक्नुहुन्छ। कस्तो मिठो मिठो बास्ना आएको थियो मासुको। ए मासु हुँदैन? ओ my मन्दिर हो? ए सरी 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 सरी। ल डुलेर आइसक्नु भयो। कस्तो रहेछ त हौ ताल?
एकदम राम्रो छ।
अबे
कहाँबाट आउनुभएको बहिनी?
हामी
यस्तो सिधै सिधै जानु, उताबाट यस्तो दाहिने घुम्नु दाहिने।
ए
देब्रे हुँदैन अरे दाहिने।
ल thank you. ल साथीहरू यहाँ चाहिँ दुईटा ताल रहेछ। यो चाहिँ रानी ताल हो, यो रानी ताल, यो चाहिँ रानी ताल रहेछ। त्यहाँदेखि उतापट्टि अझै एउटा राजा ताल रहेछ, त्यहाँ मन्दिर पनि रहेछ। सुरुमा हामी मन्दिरको भागतिर जाउँ न त भने यतै फर्केर आइँदो पनि रहेछ। सेल्ला सुरुमा कतापट्टि जाने? अनि यहाँ चाहिँ
हामीलाई पनि केही दिए त हुन्छ नि पिकनिकमा।
हाम्रो केही खानेकुरा दिए त हुँदैन नि, कस्तो भोक लागिसक्यो। जाँठा जाँठाले दिँदैन, आफै मात्रै खान्छ भनेर भन्नु त्यस्तो होइन क्या साथीहरू। बोटिङ पनि हुँदो रहेछ क्या साथीहरू, तर बोटिङ सुके छ। ल साथीहरू अहिले हामी मन्दिर एरियामा आएको छौँ, देख्न सक्नुहुन्छ है। यो चाहिँ राजा ताल अरे क्या साथीहरू। ओ यहाँ बोटिङ छ, बोटिङ चाहिँ अहिले तत्काल नहुने रहेछ। ल ल साथीहरू म तपाईँलाई देखाउँछु ल, राजा ताल राम्रो कि रानी ताल राम्रो? यो राजा ताल, ए राजा ताल, रानी त अफकोर्स यो राजा ताल भयो। अनि यतापट्टि ए रानी ताल राम्रो नि होइन?
रानी
रानी ताल राम्रो साथीहरू, रानी राम्रो जे भयो नि
राजामा सिर्फ त्यो बोर्ड भएर मात्र रानी राम्रो छ।
त्यो पनि खाली छ। राजामा बोर्ड छ, त्यो पनि खाली छ। तर गाइज कति राम्रो बनाउन सकिन्छ क्या यो ठाउँलाई, तर किन वास्ता नगरेको यस्तो राम्रो ठाउँलाई। ल साथीहरू यहाँ चाहिँ रहेछ क्या राजा रानी मन्दिर चाहिँ यहाँ रहेछ। ठ्याक्कै यतापट्टि राजा ताल छ, ठ्याक्कै यतापट्टि रानी ताल छ, अनि बिचमा चाहिँ राजा रानी मन्दिर रहेछ। ओहो ल यसको किङदन्ती भनाइ चाहिँ यसो सुन्न पाए हुन्थ्यो, तर पनि के छैन, युट्युबमा सर्च गरेर सुनौँला है। ल हाम्रो चाहिँ यहाँ हुनुहुन्छ राजा रानी मन्दिरको, तपाईँ के संरक्षक कि पुजारी कि के हुनुहुन्छ?
म साइड पुजारी।
साइड पुजारी। यो राजा रानी मन्दिर चाहिँ कति वर्षदेखि स्थापित भइरहेको छ?
31 साल।
31 सालदेखि। यसको केही पुरानो यो भनाइहरू छ कि
यसको किन
किङदन्ती केही छ कि?
यसको
अलिक साह्रो बोलिदिनु न ल सेल्ला एकछिन।
यो कसरी स्थापित भयो? यो राजा ताल रानी तालको कसरी स्थापित भयो? यहाँ पहिले साँच्चीकै राजा रानी थियो कि के हो?
यस्तो हो,
अलिक ठुलो स्वरले ल।
2224 राज्यको पालामा चाहिँ राजाहरू रहेछ।
हजुर। हजुर।
राजा रानी यहाँ बस्नुहुन्थ्यो रहेछ।
ए।
अनि त्यहाँ नुहाउने बस्ने गर्नुहुन्थ्यो अरे। त्यस पछाडि राजा लडाइँमा गयो।
लडाइँमा?
लडाइँमा। अनि लडाइँमा जाँदाखेरि एउटा भान्से, एउटा भरिया, अब उहिले त सञ्चार माध्यम भनेको त पर्या हो। पऱ्या बोकेर जानुभएको रहेछ।
हजुर।
यदि म पऱ्या फर्केर आयो भने चाहिँ म सक्यो भनेर जान्नु भनेर चाहिँ बाचा गरेर जानुभएको।
ए। लडाइँमा जानुभएको?
अनि त्यो भरियाले चाहिँ त्यो बाकसमा के छ भनेर धिप्पी गरेछ। अनि बाकस खोल्दा पऱ्या उडेर आइहाल्यो रानीकोमा। अनि ला
राजा त सक्यो भनेर सोच्यो।
सोचेर रानी यता सती गयो। अनि राजा कुरेर आउँदा आउँदै रानी सती गइसकेको थियो।
ए, सती जाने चलन थियो।
सती जाने चलन।
हजुर। अनि
त्यही भएर अनि राजा पनि त्यही रानीकै चितामा राजाले मरेको अरे, सत्य राजा सत्य रानी भन्छ। तर अहिले चाहिँ राजा रानी मन्दिर
ए। ए, पहिले चाहिँ सत्य राजा सत्य रानी भन्थ्यो। Thank you so much, धन्यवाद। ल गाइज, अब चाहिँ हामी जुत्ता पुस्दैछौँ। बाटो देखिहाल्नु भयो कस्तो छ होइन। ए जुत्ता पुस्दैछौँ। त्यत्रो मान्छेले देख्यो होला हामीलाई है, के भन्नु होला है, यस्तो भिखारीहरू आएछ भन्नु होला है।
होइन त डोजरमा काम गर्ने केटीहरू भनेर।
डोजरमा काम गर्ने केटी। टिस्यु हेर्नु त, सक्यो सेनाको टिस्यु भनिदिनु त फेरि। टिस्यु सक्यो भन्दाखेरि जिन्दगी सकिन्छ, टिस्यु सकिँदा के हुन्छ अरे।
फोटो हाल्नु न यहाँ, फोटो हाल्नु न।
ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ रानी ताल। यहाँनिर घाम लागेको भए त राम्रो फोटो आउँथ्यो, घामै लागेको छैन हौ। जाउँ अब। ल ल साथीहरू, राजा रानी सबै सुकेछ,
के हो यो रानीको के हो यो?
जुक्रुक जुक्रुक भएको छ साथीहरू। यहाँको पनि अलिकति कटिङ गर्नु पर्यो क्या। म त हिँड्दा हिँड्दा गलिसक्यो हौ भनेर त छैन, त्यति साह्रो गलेको छैन साथीहरू। हाइकिङबाट आएको भए चाहिँ गलिन्थ्यो होला। एरिया चाहिँ एकदमै ठुलो छ होइन। मलाई पर्सनल्ली चाहिँ कस्तो लाग्यो भने चाहिँ साथीहरू, यो ठाउँलाई बनायो भने कति राम्रो हुन्छ है।
धेरै राम्रो हुन्छ, तर यो भएन,
अलिक यो भएन, अब हुन्छ होला, यसको पनि पालो आउँछ होला। तर अझै यहाँनिर ध्यान दिएको भए कति राम्रो छ। पत्रीदेखि कति टाढो पनि रहेछ हौ। म त टाढो भनेर सोचेको थिएँ, नजिकै रहेछ, नजिक।
धेरै राम्रो ठाउँ हो यो। शीतल।
हाइकिङ गर्नु आउँदा पनि राम्रो छ, बाइकमा आउँदा पनि ठिकै छ होइन, शीतल छ, पिसफुल छ। अब बिस्तारै बिस्तारै चल्दैछ साथीहरू। अब मैले भिडियो हालेपछि त सेल्लाको नाक देखाउँछु, देखाउन के चुप लागेर त्यतिकै बस्नु न मेरो लागि प्लिज।
साथीहरू यो हाइलाइटर हो क्या।
चटपटे किनिदिनु न, चटपटे र आलु चप देखाउनु न एकचोटि। ल गाइस, सेल्लाको चाहिँ नाक अलिक सानो सानो छ नि त, अनि उसले चाहिँ नाकको लागि चाहिँ देखाउनु न हाइलाइटर लगाइरहेको छ, केही छैन, it's a makeup. अनि ऊ चाहिँ मेकअपमा धेरै धेरै गुड नै छ, उसलाई भनिराख्नु पर्दैन, उसलाई कुन ठाउँमा कस्तो गर्नुपर्छ भनेर राम्ररी थाहा छ। 20 रुपियाँ पनि ठिकै हो साथीहरू, इन्ट्री फी केही छैन नि त। त्यो बोटिङ गर्ने ठाउँ रहेछ, पिकनिक खाने ठाउँ रहेछ होइन।
म त 20 रुपियाँ पनि धेरै भयो जस्तो लाग्यो।
20 रुपियाँ त बिचरा दिनु पर्यो नि हौ।
होइन धेरै भयो,
अब अझै यहाँ बनाएपछि चाहिँ 4 रुपियाँ होइन, तर अझै यहाँ बनाएपछि चाहिँ राम्रो राम्रो हुन्छ होला, I hope होइन।
4 रुपियाँ हो।
हाम्रो मोरङको जात, मोरङको राजा रानी पनि एकदमै फेमस छ, एकदमै फेमस छ।
वान अन्ली वान।
यो चाहिँ अलिक सानो राजा रानी हो कि।
तर यो हुस्सु लागेको बेलामा राम्रो होला ठाउँ। यहाँ देखाउनु न।
बस्नु त, ल बस्नु। Guys, wow, what a view, एकदमै धेरै राम्रो भ्यू आएको छ। म त ऐना हेर्दै हिँड्दैछु क्या, किन भन्नु न, अस्ति पनि डरियो, माइमेलामा कम्ती डरिएन, धुलो डरियो, अहिलेसम्म मलाई रुगा मार्गी लागिरहेछ।
नेक्स्ट डे
कति शीतल नै। ल आउनु न साथीहरू, अस्ति माइमेलामा पनि डरियो, आज पनि डरियो, कालो न कालो कालो माथि कालो कालो। अनि यहाँ चाहिँ स्कुलको पिकनिक पनि आउनुभएको रहेछ साथीहरू। देखि विद्यार्थीहरूलाई चाहिँ उभिएको उभिएकै देख्छु, बिचरालाई कति भइसक्यो होला, खुट्टा दुखिसक्यो होला साथीहरू। अनि एकजना चाहिँ त्यहाँनिर दमको बिरामीले गाह्रो भएछ क्या विद्यार्थीलाई, सानो विद्यार्थी हुनुहुँदो रहेछ।
सानो विद्यार्थी
तर हामी अब मान्छे धेरै छ, हाम्रो खाँचो छैन। तर हामी चाहिँ आउँदैछौँ। त्यहाँनिर उनीहरूको सर्भिसहरू टन्नै हुनुहुन्थ्यो। धेरै घाममा उभिएर पनि होला हौ है, अघिदेखि घाममा उभिएको उभिएको थियो। त्यो साथीहरू, सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य हुनु हो। हामी स्वास्थ्य हुनुपर्छ होइन त साथीहरू? हामी चाहिँ अलिक उकालो हिँड्यौँ है। हाइकिङ सकिँदो रहेछ त, हाइकिङ सकिँदैन। यति हिँड्दा हिँडेर आएको भए त हामी त पेद्दु हुन्थ्यौँ त, लेख्दो पेद्दु हुन्थ्यौँ त। तर दाउराको चाहिँ दुःख रहँदो रहेछ साथीहरू यहाँको मान्छेलाई है। हाम्रोमा कति दाउराको दुःख हुन्छ, जङ्गल टाढो छ नि त। यहाँ त घर पछाडि जङ्गल, वन पाखा नै जङ्गल। ओह, बल्ल बल्ल आइपुगेँ म। ओह। ल ल दिदी, के भन्दै हुन्थ्यो लु भन्नु त मलाई साह्रै।
हाम्रो बहिनी चाहिँ के पो छ, डम्बर कुमारी कि छ होइन, रानी होइन।
मारे अँ अँ
उहाँ चाहिँ नेचुरल एकदम फेस टु फेस आज देखेँ होइन, एकदम राम्री हुनुहुँदो रहेछ भिडियोमा भन्दा।
अँ
खुसी लाग्यो राजा रानीमा आइदिनु भयो बहिनी।
साथी, हाम्रो दिदीले चाहिँ के भन्दै हुनुहुन्थ्यो?
एकदम हाम्रो बहिनी चाहिँ नेचुरल ब्युटी, अझ भिडियोमा भन्दा धेरै राम्रो ब्युटी हुनुहुन्छ है। यहाँ त्यहाँ कसले काली भन्ने होइन नि, त्यहाँ हप्सी भन्नु अरे नभन्ने, त्यहाँ एकदम राम्रो छ।
सबैले मलाई हप्सी काली चौधरी सतार भन्छ मलाई। हेर्नु दिदी, कस्तो
यति राम्री हाम्रो बहिनी छ। यहाँ राजा रानीमा मैले जय खोजिसकेँ। यहाँ ए गोरो छ, गोरो गोरो यतिको भयो त कहाँ
जय त राम्रो, जय त कालो छैन नि, कालो कालो भनेर पो लास्ट। जय चाहिँ सेतो हुनु पऱ्यो, गोरो हुनु पऱ्यो।
ल ल एकदम गोरो छ।
ल दिदी पनि एकदमै धेरै खुसी लाग्यो। दिदीले मेरो भिडियो हेर्नु हुँदो रहेछ क्या,
यहाँ फेरि फेरि आउनु। हजुर मैले भिडियो हेर्थेँ होइन, भिडियोमा भन्दा अझै नेचुरल ब्युटी, अझै टुई टुई गरेको नाचेको पनि हेर्छु क्या म, खुब मलाई चाहिँ होइन।
मासु काटेको।
अरूले जेसुकै भन्नुहोस् तर हाम्रो बहिनीको भिडियो चाहिँ एकदम मलाई राम्रो लाग्छ। र उहाँ पनि Natural beauty हो क्या, त्यो काली साली भन्ने होइन नि फेरि, खबरदार।
Thank you so much. ल होइन होइन, दिदीले भनिसक्नु भएको छ,
यहाँ राजा
खबरदार,
दिदीले कुरुङबाङ दिदीले भनिसक्नु भएको छ अबदेखि।
रानीमा म चाहिँ मगरसँग बिहा चाहिँ गरेको है।
ए तर तपाईँ लिम्बू नै हो नि? अब हामी त दिदी बहिनी, दिदी बहिनी।
हो। त्यहाँ मेरो बहिनीलाई के भन्ने होइन नि फेरि।
अनि राजा रानी चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो लाग्यो ल, फेरि फेरि आउनु घुम्नु।
तर अझै यहाँनिर बनिँदैछ दिदी,
बनिँदैछ, अब बनाउँदैछौँ हामीहरू।
पहिले भन्दा अझै चल्नु थालेको कि के हो यो?
पहिला भन्दा त धेरै चल्नु थालेको, अहिले अब बाटो चाहिँ हल्का खराबै छ, बनाउँदैछ तर पनि, तर अब बाटो राम्रै बनिँदैछ, पिच बनिँदैछ है हाम्रो बाटो चाहिँ।
ए अँ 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 पिच बनिँदैछ। ल thank you so much दिदी।
तपाईँहरू आउँदै गर्नुहोस् ल, Welcome.
ल तपाईँ पनि पथरी आउँदै गर्नु होला।
ल राम्रो, ल हुन्छ हुन्छ।
मेरो मासु पसल हर्क बालेन फ्रेस हाउस।
ओके। मैले देखिरहेको छु है त, हर्क बालेन फ्रेस हाउस खतरा छ है, खतरा।
खतरा।
तपाईँलाई दुईटा टाउको फ्रीमा।
म चाहिँ तर भेज परेँ है, तै पनि आउँछु ल।
ए तपाईँ भेज हो कहिलेदेखि?
म भेज हो, म त पहिल्यैदेखि हो क्या, तर भेनाले खानुहुन्छ क्या।
ए
नानीलाई त गाह्रो भयो त फेरि।
हजुर। ल हुन्छ, बाई
ल
बाई बाई।
Bye bye.
अब हामी चाहिँ
दिदी तपाईँ त भेज हुनु भएर राम्रो भयो हौ। मलाई पनि भेज मनपर्छ त हुनै सक्दिनँ।
यहाँ गफ चल्दैछ।
ल राम्रोसँग जानु ल बहिनीहरू।
यसरी खतरा देख्दो रहेछ हौ।
यस्तो खतरा देखेको छ नि हाम्रो बहिनीलाई।
ल दिदी गएको ल।
ल हुन्छ।
साथीहरू, यो व्हाइट हाउस चाहिँ के हो भनिदिनु पर्यो प्लिज, कस्तो दामी हौ।
हेलो
हेर त धुलो उडाएको। प्लिज यहाँको छिटो बाटो बनाइदिनु पर्यो।
यो चाहिँ हाम्रो चिसाङ पुल हो। हामी एकछिन बसेको थियौँ, टिकटक भिडियोहरू बनायौँ।
कुन पुल अरे? चिसाङ पुल हो,
ल साथीहरू, हामी चाहिँ एकदम सस्तो सस्तो खानेकुरा खान आँटेको, पैसा भने छैन। सबैभन्दा सस्तो चाहिँ चटपटे रहेछ। चटपटे पनि त 100 रुपियाँको, 50 रुपियाँ आउँदैन गाइस।
50को आउँदैन दिदी।
यस्तो महँगो ब्याम्बो कटेज। हेलो गाइस, हामी चाहिँ चटपटे खाऊँ ल सुरुमा। चिसो खान सकिन्छ?
थाहा छैन।
कति घन्टा काम गर्नुपर्छ?
अब काम 13-14 घन्टा।
13 घन्टा। ओ my God, तपाईँहरूको यसलाई चाहिँ म एकदम सलाम ठोक गर्न चाहन्छु। एउटा एक्सन चटपटे ल्याइदिनु न ल।
त्यति मात्र खाने?
अहिले मेनु पनि दिनु न, सक्दैन नि। यो चाहिँ ब्याम्बो कटेज। हेलो हेलो हेलो, लासला होइन, जय हर्क साम्पाङ।
घरको साम्पाङ होइन कि मेरो पनि भिडियो त्यही छ कि
जय माटो।
तपाईँसँग ठ्याक्कै भेट्यो भने, फाइनली भेट्यो भने।
हजुर, तपाईँ र मेरो कपाल त उस्ता उस्तो पो भएछ।
नि उता उतरै भएछ।
एकछिन पख्नु ल, एकछिन ल।
ल जय माटो जय हर्का साम्पाङ।
अनएक्सपेक्ट होइन, अनि 6जना चाहिँ भइसकेको छ। 44जनामा आज रेन्डम मैले जम्मा 50जना पुऱ्याउने भनेको थिएँ जस होइन। मेरो प्यारो प्यारो हाम्रो दिदी होइन, मैले भेटिसकेको छु पछिबाट। यो आउने होइन, सुन्नु न, यो आउने चुनावमा होइन तपाईँ भोट कसलाई दिनुहुन्छ?
ए उता क्यामेरा अगाडि हजुर, वान एन्ड ओन्ली हर्क साम्पाङ। उहाँको बोली खराब अलिक रुखो भयो भने मनको चाहिँ सफा हुनुहुन्छ है। उहाँले भ्रष्टाचार गर्नुहुन्छ भने चाहिँ कुनै प्रतिशत पनि शङ्का छैन।
Thank you.
Thank you Sampang.
ल उहाँ चाहिँ हजुर मेरो यो हुँदैन, मेरो अहिले हुँदैन, पछाडि हुन्छ।
तपाईँ चाहिँ कसलाई?
ल तपाईँलाई पनि सोध्छु, तपाईँ 43मा पर्नुहुन्छ ल?
ला म त होइन।
होइन, तपाईँको भोट कसलाई?
हेर्नु, वा नमस्ते, के हो यो? ए
तर होइन अहिले चाहिँ मेरो उयो नै छ क्या, भिडियो हेरेको खिचिरहेको छ कि।
अनु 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 होइन?
होइन नि, म त अनि
अनु
म हो अनु, कसले अघिदेखि कोट्याइराख्नु भएको?
अनि त्यसो उहाँ चाहिँ को?
ए म राजेश हमाल हो, राजेश हमाल
जातेको।
जाते।
ल साथीहरू, यो चाहिँ हाम्रो जातेको ब्याम्बो कटेज हो। यो चाहिँ एकदम धेरै सुन्दर छ क्या, यो कस्तो राम्रो छ। यहाँदेखि भ्युजहरू कस्तो राम्रो देखिन्छ। उ यहाँ बसेर कफी खाँदा झन् कस्तो राम्रो देखिन्छ क्या। ल आउनुहोस्, यो भनेको चाहिँ भाइरल घर हो क्या साथीहरू। कस्तो विदेशी घर, विदेशी घर जस्तो देखिन्छ नि, तर विदेशी होइन, यो जातेको मोरङको, हाम्रै मोरङको।
कस्तो दामी, वाउ।
लु हेर्नु साथीहरू यो घर।
माथि चढ्नु पाइन्छ?
पाइन्छ। जानु छिटो जानु त, अगाडि जानु, बतासै छिटो जानु न अगाडि।
तपाईँ जानु न, म खिचिदिन्छु।
ल ल साथीहरू, यो चाहिँ युनिक
कस्तो दामी हौ। तर युरिङमा चाहिँ तपाईँको जुत्ता के हो? यहाँ हेर्नु जुत्ता, यहाँ हेर्नु। वाउ, कस्तो मलाई त जस्टिन बिबरको घरमा आएको जस्तै लाग्यो।
जस्टिन बिबरको घर क्या साथीहरू यो।
नेपालको जस्टिन बिबर कति राम्रोहरू साथीहरू।
ल साथीहरू, अहिले चाहिँ हामीहरू जस्टिन बिबरको घरमा छु। देखाउनु त जस्टिन बिबरको घर।
हेरे जस्टिन,
साथीहरू, जस्टिन बिबर चाहिँ यहीँ खाना खानुहुन्छ, यहीँ सुत्नुहुन्छ, कन्सर्टहरू आउँदाखेरि यहीँ आउनुहुन्छ। यो चाहिँ हो जस्टिन बिबरको घर। अझै माथि आउँछ। ल साथीहरू, म चाहिँ घरको नोकर हो,
तपाईँ जस्टिन बिबरको नोकर?
जस्टिन बिबरको नोकर। त्यो पनि मलाई त चिन्दैन।
के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ नोकरमा?
म त यसको यस्तै गुहरू धुने अनि उसले टोइलेटहरू सफा गर्ने त्यस्तै।
ए
लु हेर्नु,
ए ल दामी है नजारा। वा हेर्नु त लु, तपाईँहरू पनि आउनुहुन्छ जस्टिन बिबरलाई भेट्नु छ भने अनु लिम्बूलाई कन्ट्याक्ट गर्नु अनि ल्याइदिनुहुन्छ।
मलाई कन्ट्याक्ट गर्नु। जस्टिन बिबर, हेली बिबरलाई पनि भेट्न चाहन्छु, मलाई नै भन्नु। हेली बिबर चाहिँ कहिले काहीँ आउँदैन। सेलिना गोमेज र जस्टिन बिबरको ब्रेकअप भएको छैन नि साथीहरू, यहीँ आउँछ उनीहरू। ब्रेकअप भएको त मिडियामा त बेनी ब्ल्याङ्कको छ नि, कपाल चुङ्गुङ्गो भएको।
कस्तो दामी निस्केको यहाँनिर हुनुहुन्छ। हेर्नु यहाँ जुत्ता पुस्दै हुन्छ, सिक्रेट कुरा त त्यो।
त्यो त अब भिडियो गर्दाखेरि चाहिँ अलिक राम्रै देखिनुपर्छ यस्तो घरबाट निक्लिँदाखेरि होइन।
अरे यो जस्टिन बिबरको जुत्ता होइन?
अब यो होइन नि त, जस्टिन बिबरले मलाई फ्यालिदिएको थियो कि उताबाट, जस्टिन बिबरले ल मुला खाँदै नि भनेको थियो कि, अनि मैले त्यो त जस्टिन बिबरकै हो कि, तर उसले चाहिँ मलाई कतिजनाले हाम्रो चटपटे चाहिँ आइसकेको छ।
ल गरी खा भनेर
अनि सेल्नाले चाहिँ त्यो घर एकदमै धेरै मन पर्यो अरे क्या, त्यही भएर भिडियो बनाउँदैछ। अनि मैले चाहिँ ल छिटो छिटो आऊ भनेको। सेल्ना आउने त अझै भिडियो पुगेन नि तपाईँलाई।
बनाइन त बनाइन।
अन्त अर्को पालि आउनुपर्छ, पछाडि आउनु न, तपाईँलाई म ल्याइहाल्छु, यहीँ नजिकै त हो। मिलनले पनि फोन गरिसक्यो, छिटो आउनु, टमाटर लिएर आउनु भनेको थियो।
के भन्नुभयो?
ल खाऊँ, चाख्छु ल,
चटपटे मिठो छ?
पानी पनि दिनुहोस् न।
पानी मिठो छ।
मिठो नि भाइले।
खाएन।
ल म गर्ने मैले यस्तो त तपाईँको बोयफ्रेन्ड छ कि छैन? ल आऊ। उसले चाहिँ होइन एकदम धेरै काम गर्दो रहेछ है, कस्तो ज्ञानी व्यक्ति रहेछ,
हजुर, कामदार।
अनि म चाहिँ
खतरा क्या सबैजना एकदम हार्ड वर्किङ है।
हजुर हजुर।
कस्तो कालो देखियो त।
आफ्नै पैसाले खाएको कति मजा आउँछ साँच्चै।
काम गरेर।
कस्तो बुझ्नुहुने क्या तपाईँहरू, एकदम I'm so proud तपाईँहरूलाई
मेरो टोपी
thank you
देखेर।
मेरोमा
कति वर्ष पुग्नुभयो?
दिदी, thank you so much दिदी।
कति वर्ष उहाँ?
18।
म 21।
आम्मामा, कति सानो देखेको। ओ भाइ चाहिँ?
म चाहिँ स्विट 16।
16 वर्ष। तर कस्तो तपाईँहरू इन्डिपेन्डेन्ट हुनुभएको क्या, कस्तो खुसी क्या।
हुनै पर्यो नि त दिदी, हुनै पर्यो नि त।
साँच्चै हो क्या, यस्तो मान्छे त।
Thank you. गोरी निस्क्यो ल।
लाउरे। 21 वर्ष भयो भने 16-17 वर्ष।
अँ।
होइन क्या, बेबी के।
Bye bye.
मलाई देखाउनु न, बाई बाई।
कस्तो गोरी।
यहाँ आउनुहुन्छ है।
गयौँ ल।